भन्नेसँग सरोकार राख्दैन। इलामेली जनताले डकेन्द्र सिंह थेगिमज्यूले यो माटोमा कति हजार कति लाख पाइला टेक्नु भएको छ, त्यति उहाँले टेक्नु भएको छ योगदानको हिसाबले। 22-23 वर्ष त शिक्षण गर्नुभएको रहेछ, त्यस पछाडि तपाईँको चाहिँ संघ संस्थामा अगुवाई गरेको कति वर्ष भयो। त्यो योगदानलाई पनि इलामेली जनताले यसपालि त्यो योगदानलाई पनि कदर गर्नुपर्छ। तपाईँको चाहिँ नि त्यो सहानुभूतिको मत पाइन्छ कि भनेर उहाँलाई चाहिँ नि उठाइदिनु भएको छ। सहानुभूतिले चल्दैन। तपाईँको भावना, चाहना, आवश्यकता र तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ हुनुको आफ्नोपन क्या, त्यसको मुद्दा बोक्ने मान्छेलाई तपाईँले भोट हाल्ने कि यस्तो नेता हुनुहुन्थ्यो उहाँको छोरा आउनुभएछ बिचरा दिउँ न त भनेर भोट हाल्ने है। उहाँ राष्ट्रिय, अब त्यो फेरि राजनीति चाहिँ अलिक निर्मम हुन्छ होइन, स्वर्गवासी भइसकेर चर्चामा नल्याउनु पर्ने हो खासमा चाहिँ, तर राजनीति अलिक निर्मम हुन्छ। उहाँ तपाईँको केन्द्रमा धक्का दिने केन्द्रीय नेता भएर त यहाँका बाटाहरू, खानेपानीको स्थिति, स्कुलको स्थितिहरू सबै देख्यो। अस्ति मान्छे गएको लड्दै लड्दै गइयो, बेलचा पनि लगेको थियो, अलिअलि बनाउँदै पनि गएको, श्रम गरिहाल्छ नि त हामी त फेरि होइन, यहाँ त तपाईँको चाहिँ श्रम त गरिहाल्नुपर्छ। उहाँले त गर्नु सक्नु भएन भने अब उहाँको छोरा बिचरा भर्खर विदेशबाट आएको, केही वर्ष बिसाउनु दिउँ, 10 वर्ष उहाँले यहाँ सङ्घर्ष गर्नुपर्छ, त्यस पछाडि सोच्नुपर्छ यी इलामेली जनताले। अब फेरि अर्को घन्टीको आएको छ है, ठक्क पर्छु, स्वतन्त्र टिकट पाए जस्तो हुँदा चाहिँ हुन्छ कि क्या हो है, त्यो हुन्छ नि पार्टीको नि माथि स्वतन्त्र भन्ने बित्तिकै चाहिँ अब हर्क साम्पाङलाई अब बालेनजी त बोल्नुहुन्न, उहाँलाई त भेट्न पनि सकिँदैन, हर्क साम्पाङमा त जानै पर्छ भनेर म कहाँ 6 जना स्वतन्त्र गरेर आएको थिएँ है। त्यो पर आउनेमा मिलन लिम्बू पनि एकजना, मलाई गरिदिनु पर्यो हजुर भन्नुभयो, अनि विचार गर्छु म यसो के रहेछ भनेर 15 दिन अगाडि माओवादी छोडेको, भरे फेरि रासोपामा गइसकेछ। त्यस्तो मान्छेलाई जिताउनु भयो भन्दा नि 2 महिनामा उसले छोड्छ, टेन्सन हुन्छ नि त यो त है, ए यो त झ्याउ रहेछ भनेर छोडिदिन्छ, रिजाइन गर्छ। फेरि हामी अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ, अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ, अर्को उपनिर्वाचन गर्ने हो त हामीले। त्यो केटाकेटीहरूलाई आलाकाचारलाई हामीले भोट हाल्नु हुँदैन है। अब नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ उम्मेदवार हुनुहुन्छ, उहाँको त के कुरा गर्ने जनता होइन, के कुरा गर्ने उहाँको के कुरा गरौँ नगरौँ है। वाइट बडी, शरणार्थी के के, अब हेडमास्टरै त्यस्तो छ होइन माथि होइन, अब हेडमास्टरै त्यस्तो भइसकेपछि उसको चेला कस्तो होला है। अब अहिले तपाईँको छैन त्यो के अरे यो के के जति यो शरणार्थी केसमा अब भाउजू भाग हिँड्नुपर्ने, कता के है, कसले कसलाई कारवाही गर्नुपर्ने, को माछा अरे है, गीतै बनाए माछै माछा है, कता यता हेऱ्यो माछा उता हेऱ्यो माछा, भन माछाको देश हो कि जनताको देश हो यो? प्रश्न गर्न चाहन्छु, यो देश भनेको मान्छेको देश हो, तपाईँ हामी जस्ता सचेत जनताको देश हो। ठुलो माछा हामीले चाहिँ नि यी मसिना अहिले आएको छ नि, यिनीहरू भोलि गएर ठुलो माछै हुने रहेछ क्या, किनभने स्कुलिङ त्यो छ नि त, सङ्गत जसो गरिन्छ त्यस्तै नबन्ने हो। यहाँ जडियाको सङ्गत गरौँ त भरे जाँड खान सिकाइहाल्छ होइन, तासै जुवाडेको गरौँ त भरे तास नहाल्नु सिकाइहाल्छ। त्यसले गर्दाखेरि अब स्कुलै त्यो खालको छ है। अहिले हेर्दा त भर्खर भर्खर विदेशबाट आयो जस्तो, पछि गएर त ठुलो माछै हुने रहेछ त्यो है। माछा तपाईँलाई चाहिएको कि तपाईँको प्रतिनिधि? प्रश्न गर्न चाहन्छु, यदि माछा डकेन्द्र सिंह थेगिम जस्तो मान्छेलाई पठाउनु भयो भने उहाँ चाहिँ माछा नबन्ने हो क्या, नत्र त सानसानो छ, भोलि त ठुलो माछा हुन्छ, अनि माछा अजिङ्गर ड्रागन है, ड्रागन त उड्छ पनि, के अरे आगो पनि फाल्छ होइन, के गर्ने त्यसलाई समाउनु पनि सकिँदैन, समाउन त आगो फाल्छ होइन। माछादेखि तपाईँको चाहिँ नि होइन, तपाईँको गोही हुँदै हुँदै ड्रागन भएपछि त सकिन्छ, ऊ हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु त्यो खालको मिस्टेक यसपालि इलामले गर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई धेरै कुरा राख्न चाहन्न, तर तपाईँहरूले यस्तो गल्ती नगर्नु कि ऐना हेर्दाखेरि भाग्नु पर्ने स्थिति खालको है, मैले कत्रो ठुलो मिस्टेक गरेछु भन्ने खालको मिस्टेक नगर्नु होला यसपालि। यदि त्यो मिस्टेक नगर्ने भने चुनाव चिन्ह मुढामा तपाईँले भोट हाल्नुपर्छ।
होइन भने तपाईँलाई पछुतो हुन्छ के। मेरै श्रममा आउने एकजना श्रमदाता हुनुहुन्छ, उहाँको म नाम लिन्न, उहाँ धुरु धुरु रुनु भयो, उहाँले मलाई भोट नदिएको रहेछ क्या, होइन? मैले उहाँलाई किन भोट दिइनँ भनेर मिडियामा रुनु भएको छ। भोलि त्यस्तो दिन आउन सक्छ, जित्नु त उहाँले जितिहाल्नुहुन्छ, होइन? मलाई लाग्छ 80% भोट उहाँले पाउने हो, 20% यसो चाहिँ हुने हो। तर त्यो 20% भित्र पनि तपाईँ पनि पर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँको पार्टीलाई एकछिन बिसाउनुहोस्, तपाईँले त्यो तपाईँको पार्टीलाई एकछिन बिसाउनुहोस्, केही यसपल्ट बिसाउनुहोस् र तपाईँको आफ्नो संस्कृति छ कि छैन, तपाईँको आफ्नो देश छ कि छैन, तपाईँको आफ्नो अनुहार छ कि छैन, त्यो तपाईँको अनुहारलाई, त्यो तपाईँको चाहिँ आफ्नो संस्कृतिलाई, त्यो तपाईँको आफ्नोपन, त्यो तपाईँको सभ्यतालाई, त्यो नेपालीपन र त्यो हाम्रो चाहिँ सार्वभौमिकतालाई तपाईँले भोट हाल्नुपर्छ। त्यसको साझा उम्मेद्वार हुनुहुन्छ डकेन्द्र सिंह थेगिम। म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू भनिरहन पर्छ जस्तो मलाई लागेको छैन। अन्त्यमा म श्रम गर्ने मान्छे, श्रमदानबाट देश बन्छ भन्ने विश्वास लिएको मान्छे। बजेट भनेको के हो भन्ने बारेमा मैले अलिकति यहाँहरूलाई भन्छु। कतिले भन्छ बजेटको काम गर्नु नि, बजेट चलाउनु नि भन्छ। बजेट भन्ने कुरा चाहिँ आर्थिक योजना मात्रै हो। आर्थिक योजना भनेको चाहिँ यो इलामबाट सपोज 1 करोड उठाउँछु अनि यस्तो यस्तो काम गर्छु भन्ने योजना मात्रै हो। तर कर नउठ्न सक्छ, आर्थिक मन्दी छ, उत्पादन छैन। त्यसले गर्दाखेरि आर्थिक तपाईँको चाहिँ योजना रूपी बजेटबाट मात्रै काम गर्नुपर्छ भन्ने मानसिकता हामीले नराख्नु। मैले यो चाहिँ एक्स्ट्रा कुरा भनेको। र इलाममा पनि श्रमदान होस्। धरानमा हामीले करोडौँ रुपियाँको झन्डै अब त 1 अर्बकै पुर्याउन आँट्यो भनेर दाबी गर्दा पनि हुन्छ होला है, रुपियाँको आम्दानी चाहिँ हामीले चाहिँ श्रमदानबाट गरेका छौँ। म सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गरौँ, श्रम नगरी उत्पादन हुँदैन। उत्पादन भएन भने जति नै ठुलो नेता आएर यहाँनिर 50 घण्टा तपाईँलाई भाषण गर्दा पनि हुनेवाला केही पनि छैन। हुन्छ? हुँदैन। अब यहाँ मैले पनि ठुलै गफ गरेँ आज, सानो मान्छे हो तर ठुलै गफ गरेँ है। यस्तो ठुलो गफ म 6 महिनासम्म गरिदिन सक्छु। 6 महिनासम्म गफै मात्रै गरेर के हुन्छ त? हुन्छ केही? हुँदैन। त्यसले गर्दा उत्पादनसँग जोडिनुहोस्। उत्पादन भनेको माटोमा छ, अधिकार भनेको पनि माटैमा छ, सबै कुरा माटैमा छ। यो माटो भन्ने चाहिँ कस्तो रहेछ भने सबैभन्दा जेठो पनि रहेछ र म ढोग्छु। मेरो आमा भन्दा पनि जेठो हो, बाउ भन्दा पनि जेठो हो, सबैभन्दा जेठो माटो। माटो बोल्दैन तर है, माटो बोल्दैन, माटो आफूले बोल्दैन, तपाईँले जे गर्दा पनि ऊ आया पनि भन्दैन, तर उसले ठुलो एउटा सन्देश दिइराखेको छ। त्यही माटोलाई छोई छोइकन होइन हामीले चाहिँ नि श्रम गरिरहेका छौँ। र इलाम पनि अत्यन्तै धेरै कृषिमा सम्भावना राखेको ठाउँ हो। कृषि भन्ने बित्तिकै माटोमा पसिना बगाएर अन्न उत्पादन गर्ने होइन, उत्पादन गर्ने कृत्य हो। त्यसले गर्दाखेरि यो कृषि प्रधान इलाम सधैँ सधैँ हरियो, सधैँ सधैँ राम्रो भइराखोस्। यहाँहरूको म बिहान उठ्ने बित्तिकै तपाईँहरूको चिया खान्छु क्या, ग्रिन टी, ग्रिन टी। तर त्यो ग्रिन टी खाँदा रक्सी खायो भन्नेहरू पनि छ फेरि। ग्रिन टी नै खान्छु म, रक्सी खाँदिनँ है। रक्सी खायो भन्नेहरू पनि छ, उनीहरूलाई पनि म भन्न चाहन्छु त्यसो नभन्नु। यो इलामको सधैँ सधैँ चाहिँ तपाईँको हरियो ग्रिन टी खान पाऊँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म के भन्छु भने चुनाव चिन्ह मुढा है। अब यहाँनिर बाँसु बाँड्ने, के अरे पैसा बाँड्ने, तँलाई यस्तो जागिर लगाइदिन्छु, तँलाई यो समितिमा पुर्याइदिन्छु भन्ने थुप्रै हुन्छ। ती सम्पूर्ण कुरा प्रलोभनहरू हुन्। अब यहाँ त प्रलोभन बाँड्ने यति तपाईँको सिपालुहरू छ, मन्त्रीहरू पनि आएर अस्ति दाइलाई उम्मेदवारी फिर्ता दिनु, तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु, यस्तो दिन्छु त्यस्तो दिन्छु होइन। हामी आफै उत्पादन गर्न सक्छौँ। स्वाभिमानी नेपालीले अरूको आशामा बाँच्दैन पनि है। म त्यो पनि भन्न चाहन्छु, प्रलोभनमा नलाग्नुहोस्। युवाहरूलाई म भन्न चाहन्छु है, यता त्यता नहिँड्नुहोस्, हाम्रो कुरालाई मनन गर्नुहोस्। यो रेकर्डेड कुरालाई तपाईँहरूले 10 चोटि सुन्नुपर्छ। तपाईँको भविष्य बिगार्ने तिनै मान्छेहरू हुन् जसले तपाईँलाई चुनावमा होइन तपाईँको चाहिँ भोट खरिद गर्नका लागि तपाईँलाई चाहिँ किन्ने बेच्ने काम गरिरहेको छ। लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार भनेको मताधिकार हुन्छ है।
जो जनतासँग एउटा हुन्छ, सबैसँग एउटै हुन्छ है। अलि बोर भयो कि? बोर भयो छैन? अब अलिकति सुनाउँछु, अलिकति सुनाउँछु। लोकतन्त्रमा सबै मान्छे समान हुन्छ। कुन अर्थमा समान हुन्छ? होइन, कसैको त ऊ पाँच तले घर छ, कसैको सानो छाप्रा मात्रै छ, कसै समान भएन होइन। अधिकारको हिसाबले, मताधिकारको हिसाबले 10 तला घरमाथि बस्नेको पनि एउटै भोट हुन्छ, छाप्रामा तपाईँको छैन होइन, टेकमा बस्नेको पनि एउटै भोट हुन्छ है। जान्ने बुझ्ने बेसरी पढेको विद्वान होइन, 5वटा डिग्री गरेको मान्छेको पनि एउटै भोट हुन्छ। मुस्किलले नाम लेख्ने अथवा नामै लेख्न नजान्ने नागरिकको पनि एउटा भोट हुन्छ। अब त्यो तपाईँसँग भएको एउटा भोट तपाईँले सदुपयोग गर्न जान्नुभयो भने सुख पाउनुभयो, जान्नु भएन भने यस्तै धुलो हिलो भ्रष्टाचार माछा गोही है, यस्तै हो, अकालमा मर्ने होइन, अस्पताल गए छैन औषधि, यस्तै चिज। त्यसले गर्दाखेरि यसपालिको मताधिकार तपाईँहरूले सोचेर गर्नुहुनेछ प्रयोग भन्ने मलाई पूर्ण विश्वास छ। र मतपत्रमा हेर्दाखेरि चाहिँ अन्त्यमा म फेरि भन्छु, तमाम युवालाई म भन्न चाहन्छु, डकेन्द्र सिंह थेगिम लिम्बू उहाँ कुनै पार्टीको मान्छे होइन, तर उहाँको कार्यकर्ता भन्दा अलिक राम्रो नहोला, उहाँको सहयोगी भनिदिउँ ल, उहाँको सहयोगी तपाईँहरू सबैजना आउनुपर्छ। जस्तै म मेरो कार्यकर्ता छैन क्या, तर म जहाँ जान्छु होइन एउटा चाहिँ सहयोगी प्राप्त गरिहाल्छु। त्यसले गर्दा तपाईँहरू सहयोगी हुनुपर्छ। तपाईँले सुनेको कुरा अरूलाई सुनाउने, अरूलाई सुनाउने हो। तपाईँहरू यहाँबाट गइसकेपछि थोरैमा पनि 10-20 जना मान्छेलाई तपाईँहरूले सुनाउनु होला, कन्भिन्स गर्नु होला, ताकि यो तपाईँको चाहिँ इलामबाट पनि परिवर्तन आओस्। मतपत्रमा उहाँको चुनाव चिन्ह माथिबाट हेर्ने होइन, माथिबाट त्यो हेर्दै नहेर्ने, ए भनिदिनु तलबाट है। स्वतन्त्र डकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह माथिबाट नखोज्नु, माथिबाट खोज्दाखेरि त्यो फेरि पुरानो के के देखिन्छ कि है, त्यो हेर्दै नहेर्नु, त्यो हेर्दैन कति हेर्नु कति हेर्नु होइन, आँखै खुला परेको जस्तो भइदियो। त्यसले गर्दा त्यो हेर्दै नहेर्ने, तलबाट हेर्ने, स्याट्ट हेर्ने होइन, ट्याक्क दोस्रो लाइनमा मुढा छ, मुढामा एकचोटि मात्रै छाप हान्ने। फेरि मलाई पनि के भयो भने 3500 त मलाई दिएको भोट बदर भएको थियो क्या, किनभने अरू पनि हानेको रहेछ, एकचोटि मात्रै हाल्ने हो यसपालि। म अब यहाँ उपस्थित हुनुभएको छ त मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, एकमा एउटा छाप एउटा मात्रै हुन्छ, अर्कोमा पनि हान्यो, उसले पनि मागेको थियो, यसलाई पनि माग्यो भने त्यो बदर हुन्छ है। दुईटा तिनवटा यस्तो हान्ने होइन, एउटा मात्रै छाप मुढामा र मतपत्रको तलबाट खोज्नुपर्छ र स्पष्टसँगले तपाईँहरूले घेरामा नछुने गरी बिचमा मुढामाथि ठ्याक्कै हान्दा पनि हुन्छ। त्यो भोट हालेर तपाईँहरूले आफ्नो भविष्य यसपालि सुनिश्चित गर्नुहोला र यो इतिहास लेखनमा तपाईँहरू आफू पनि एउटा अक्षरको रूपमा जोडिनुहोला। जसरी म यो इतिहास लेख्नका लागि एउटा अक्षरको रूपमा धरानबाट उपस्थित भएको छु, काठमाडौँबाट कोही उपस्थित हुनुभएको छ है, हामी त शुभचिन्तक मात्रै हौँ, तर त्यो अक्षर वास्तविक अक्षर, त्यो इतिहास लेख्ने वास्तविक अक्षर भनेको तपाईँ खुद हुनुहुन्छ। तपाईँ त्यो अक्षर बन्ने हो, सुनिनँ मैले, तपाईँ त्यो अक्षर बन्ने हो। त्यो सुनौलो इतिहासको अक्षर, स्वर्ण अक्षर तपाईँ आफू पनि बन्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई यो सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय इलाम, जय देश।
हो, गोरखीको पाखुरीमा देश मुस्कुराउँछ, श्रमिकहरूको पसिनामा धरती जगमगाउँछ, साहसीको रगतमा युग उदाउँछ।